सम्पूर्ण दर्शकवृन्द नमस्कार, म बैद्यनाथ जानकी समाचारमा स्वागत गर्दछु। मधेस प्रदेश सरकारको गौरवको योजनाको रूपमा रहेका विद्युतीय शवदाह गृह निर्माण सन्दर्भमा जनप्रतिनिधि र नागरिक समाजका अगुवासँग छलफल गरिएको छ। ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयले जनकपुर धाम स्थित गंगासागर पोखरीको डिलमा रहेका स्वर्गद्वार छेउमा विद्युतीय शवदाह निर्माण गर्ने योजना रहेको छ। जनकपुर धाममा सब शुक्रबार मन्त्रालयको सरोकारवालासँगको छलफलमा यसै आर्थिक वर्षदेखि निर्माण प्रक्रिया अघि बढाइने निर्णय गरिएको छ। सरोकारवालासँगको छलफलमा वर्तमान स्वर्गद्वारको दोस्रो कित्तामा विद्युतीय शवदाह गृह यसै आर्थिक वर्षदेखि निर्माण प्रक्रिया अघि बढाइने, यसै साता टेन्डर प्रक्रिया अघि बढाइने र निर्माण भइसकेपछि सम्बन्धित जनकपुर धाम उपमहानगरपालिकालाई हस्तान्तरण गरी कार्यविधि बनाएर स्वर्गद्वार समितिलाई सञ्चालनको जिम्मा दिने निर्णय गरिएको छ। छलफलमा ऊर्जा मन्त्री तथा खानेपानी मन्त्री शेष नारायण यादवले मधेस सरकारको यो गौरवको योजना रहेको र यो सब दाहगृह निर्माणले आम जनतालाई आर्थिक र समयको बचतसँगै वातावरणीय हिसाबले पोल्युसन रोक्ने काम समेत गर्ने बताइए। उनले सो योजनाका लागि जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह र केही वडा अध्यक्ष बीच सहमति निर्णय समेत भइसकेकोले निर्माणदेखि सञ्चालनमा कुनै समस्या नहुने दावी गरे। नेकपा एमालेमा पुनरागमन गरी मधेस प्रदेश सरकारमा गृह, कानुन तथा सञ्चार मन्त्री बन्न सफल भएका राजकुमार लेखीको अहिले पार्टीभित्रै चर्को आलोचना भइरहेको छ। मन्त्री लेखीको कार्यशैली, व्यवहार र मन परितन्त्रले एमाले पार्टीका नेताहरू समेत असन्तुष्ट बनेका एमालेका केही नेताहरूले बताइएका छन्। एमालेका मधेस प्रदेश कमिटीले हालै बर्दिवासमा आयोजना गरेका विस्तारित बैठकमा मन्त्री लेखीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको सहभागी एक नेताले बताए। मन्त्री लेखीले मधेस मिडिया काउन्सिलको अध्यक्ष नियुक्तिको क्रममा गुपचुप रूपमा मनोमानी गरेको आरोप लगाइएको छ। बैठकमा मन्त्री लेखीले विभिन्न नेताहरूको नाम लिँदै उनीहरूले कमल उपाध्यायलाई अध्यक्षमा सिफारिस गरेको बताइएको थियो। यस वर्षको मान्सुन मध्य जेठमै नेपाल भित्रिएको छ। सरदरभन्दा 15% अगाडि नै मान्सुन नेपाल भित्रिएको हो। गए राति पूर्वी नेपालबाट मान्सुन प्रवेश गरेको र कोशी प्रदेशका धेरैजसो भागमा फैलिसकेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाइएको छ। मान्सुन भित्रिएसँगै कोशीका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा पनि भएको छ। नेपालमा मान्सुन भित्रिने सरदर मिति जुन 13 तारिक अर्थात् यस वर्ष जेठ 30 गते हो, तर मध्य जेठमै मान्सुन नेपाल प्रवेश गरेको हो। नेपालका अन्य भागमा मान्सुनको प्रभाव विस्तारित हुन अझै केही दिन लामो महाशाखाले जनाइएको छ। मधेस प्रदेश सरकारको गौरवको योजना रूपमा रहेका विद्युतीय शवदाह सन्दर्भ जनप्रतिनिधि र नागरिक समाजका अगुवाहरू छलफल गरिएको छ। ऊर्जा, सिँचाइ मन्त्री, खानेपानी मन्त्रालयले जनकपुर धाम। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै जानकी समाचार।